मा चाहिँ तपाईँले चाहिँ भनौँ न रङ्गिनु भएको छ है, तपाईँको यो पुरा ड्रेस नै रङ्गिएको छ होइन?
हजुर, त्यही भएर यस्तो होइन, मेरो लागि चाहिँ एकदम स्पेसल रहनेछ यो गीत, किनभने मेरो पहिलो होलीको गीत हो होइन। र यस्तो जब एउटा कुनै उत्सवलाई लिएर गीत बनाइन्छ त्यो गीत चाहिँ कहिले पनि मर्दैन भनिन्छ नि त, किन अब वर्षै पछि जब।
एकदम रमाइलो यो कलरहरू पनि लाउनु भएको रहेछ गालामा होइन?
हजुर हजुर, Thank you,
राम्रै देखिनु भएको। प्रियंका कार्की त्यसै त राम्री होइन, झन् यो रङले गर्दा है सुनमा सुगन्ध।
thank you, thank you so much, thank you.
रङदेखि allergy छ कि छैन?
भएको बेला चाहिँ म देखिसक्थेँ होला होइन, तर छैन मेरो विचारमा।
होइन, कतिपय
म होली खेल्न पनि रुचाउँछु एभ्री इयर। म पानी चाहिँ धेरै खेल्दिनँ, तर रङ चाहिँ कलर्स मनपर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ र कसै कसैले प्रियंका कार्की बलिउड फिल्म पनि खेल्न लागेको भनेर भनिराखेका छन्, खास के हो कुरा क्लियर पारिदिनुहोस् न।
त्यो भनेको म यति मात्रै भन्छु, हेर्नु, जति हामी ग्लोबल भएर काम गर्न सक्छौँ नि अहिले, नेपालबाट बाहिर रहेर अरू डिफ्रेन्ट इन्डस्ट्रिजहरूमा पनि यदि हामीले कोलाबरेट गरेर काम गर्न सक्यौँ भने त नेपालको लागि त्योभन्दा राम्रो कुरा सायद केही पनि हुन सक्दैन होला, किनभने तपाईँले आफ्नो देशलाई बाहिर रिप्रेजेन्ट गर्नुहुन्छ। म जहाँ बाहिर गएँ।
यो हो Filmy Party TV entertainment corner.
नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ अहिलेकी चर्चित सबैको मनमुटुमा बस्न सफल नायिका प्रियंका कार्की यतिखेर चितवनमा हुनुहुन्छ। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ प्रियंका कार्की। प्रियंकाजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
हजुर हजुर, अहिले चाहिँ हामी बटरफ्लाई मेरो अहिले चलचित्र जुन म सुट गरिरहेको छु त्यसको चाहिँ होल सुटिङ चाहिँ पाल्पामा थियो, तर एउटा गीत विशेष होली गीतको लागि चाहिँ यो थारू बस्तीमा खिच्ने भनेर अनि त्यही प्लानिङले हामी पाल्पाबाट यहाँ आएको छौँ गीत खिच्नलाई।
चितवन हुनुहुन्छ है? के को लागि चितवन हुनुहुन्छ? कस्तो छ काम, कसरी अगाडि बढिराखेको छ यो सिनेमाको?
एकदम फिल्म त यति छिटो सकियो थाहा नै पाएन, स्टार्ट भएर सकेको जस्तो। ओम प्रतीक दाईसँग फर्स्ट टाइम काम गरेको मैले होइन, एकदम सजिलो हुनुहुँदो रहेछ, एकदम आफूलाई त्यो आफ्नो फिल्म कस्तो चाहिन्छ त्यो भिजन भएको डिरेक्टर भन्छु म। अनि सो फटाफट फटाफट चाहिने मात्र खिच्ने अनि एकदम रमाइलोसँग हाँसी मजाक गर्दै सक्यो। गीत पनि अब कवि त मेरो फेभरेट हो, सो कुरै नगरौँ, उसँग एकदम ट्युनिङ मिल्छ होइन। सो एकदम रमाइलो भइरहेछ। आज पहिलो दिन हो गीतको छायाङ्कन, हामी 3 दिन खिच्दैछौँ यो होलीको गीत चाहिँ।
3 दिनको लागि चितवन आउनु भएको छ स्पेसल होली गीतको लागि है।
हजुर हजुर हजुर,
काम कस्तो भइराखेको छ? विशेष त चितवनमा तपाईँले अहिले काम गरिरहनु भएको छ, कस्तो रमाइलो भइराखेको छैन?
एकदम रमाइलो भइरहेछ। मैले रिसेन्टली छक्का पन्जाको पनि हाम्रो पूर्व पश्चिम रेल पनि यहीँ आएर खिचेको हो, एकदम हिट भयो त्यो गीत होइन, एकदम चितवनको मनमा बसेको छु जस्तो लाग्छ मलाई म होइन। सो त्यही कारणले फेरि पनि अर्को गीत लिएर आएको छौँ हामी यहाँ। यो गीत पनि मजाको छ, रमाइलो छ, तपाईँले पनि देखिरहनु भएको छ आज दिनभरि गीत पनि क्याची छ। फर्स्ट टाइम काम गर्दैछु आर्यन अधिकारीसँग, सो त्यो पनि एउटा नयाँ केमिस्ट्री, नयाँ पेयर हो अडियन्सको लागि। सो धेरै कारणहरूले चाहिँ एकदम एक्साइटेड छु यो फिल्मको लागि चाहिँ।
तपाईँको भनौँ न चितवनसँग एकदम नजिकको मितेरी छ है।
हजुर
चितवनका दर्शकले पनि तपाईँलाई रुचाउनु हुनुहुन्छ नि त होइन?
हजुर, उहाँहरूको मायाले यहीँसम्म पुग्यो हो होइन, अब माया त गर्नै पर्यो नि।
पक्कै पनि राम्रो काम गर्दै जानु होला, यसरी नै दर्शकलाई चाहिँ मन जित्ने किसिमको सिनेमा दिँदै जानु होला। पक्कै पनि दर्शक तपाईँको मनमा बस्नुहुन्छ, तपाईँ पनि दर्शकको मनमा होइन?
हजुर, thank you, हस्, हजुर हजुर हजुर, एकदमै।
यो गीतको मैले पनि अलिकति सुट हेरेँ है, कति गाह्रो भयो त यो भनौँ न सुट गर्दाखेरि? त्यो रङमा चाहिँ तपाईँले चाहिँ भनौँ न रङ्गिनु भएको छ है, तपाईँको यो पुरा ड्रेस नै रङ्गिएको छ होइन?
हजुर हजुर, त्यही भएर यस्तो होइन, मेरो लागि चाहिँ एकदम स्पेसल रहनेछ यो गीत, किनभने मेरो पहिलो होलीको गीत हो होइन। र यस्तो जब एउटा कुनै उत्सवलाई लिएर गीत बनाइन्छ त्यो गीत चाहिँ कहिले पनि मर्दैन भनिन्छ नि त, किन अब वर्षै पछि जब होली आउँछ आशा गर्छु यो गीत बज्नेछ धेरै पछिसम्म पनि। त्यसले गर्दा मेरो लागि चाहिँ स्पेसल गीत हो। अब पक्कै पनि रङसँग, अब पानी त अझ हामीले छोएकै छैनौँ, आज भोलिबाट पानी हो, रङ पानीसँग गीत खिच्न गाह्रो हुन्छ पक्कै पनि, किनभने एकछिनमा चिसो हुन्छ, एकछिनमा के होला, मेकअप बिग्रिन्छ, मुखमा कतिचोटि हाम्रो रङ, कति रङ खाएँ मैले अघि मुखभित्र छिरेर। तर यो भनेको एकदमै सानो कम्प्रोमाइज हो, जुन हिसाबको गीत हामीले सोचेका छौँ, जुन हिसाबले मेहनत गरिरहेछौँ, भोलि गएर स्क्रिनमा हेर्दा पक्कै पनि एकदम राम्रो देखिन्छ। सो यो सानो सानो कम्प्रोमाइज भनेको केही होइन त्यसको अगाडि चाहिँ।
होलीको गीत तपाईँले पहिला नै सुट गर्नुभएको थियो
होइन, मेरो पहिलोचोटि हो। हजुर हजुर, एकदमै एकदम रमाइलो भइरहेछ।
भनेपछि रमाइलो भइराखेको छ है। यो कलरहरू पनि लाउनु भएको रहेछ गालामा होइन?
हजुर हजुर, Thank you,
राम्रै देखिनु भएको। प्रियंका कार्की त्यसै त राम्री होइन, झन् यो रङले गर्दा है सुनमा सुगन्ध।
thank you, thank you so much, thank you.
रङदेखि allergy छ कि छैन?
भएको बेला चाहिँ म देखिसक्थेँ होला होइन, तर छैन मेरो विचारमा।
होइन, कतिपय
म होली खेल्न पनि रुचाउँछु एभ्री इयर। म पानी चाहिँ धेरै खेल्दिनँ, तर रङ चाहिँ कलर्स मनपर्छ।
कुन रङ मनपर्छ अरे?
जुन पनि रङ, मलाई धेरै रङहरू मनपर्छ कि रङहरू लाइक ब्राइट कलर्सहरू मनपर्छ, अनि त्यो कारणले पनि Holi one of my favourite festivals हो। त्यसैले मलाई दिवाली पनि एकदम मनपर्छ, किनभने रङ्गी सङ्गी रङ्गी बिरङ्गी हुन्छ। सो कलर्सको फेस्टिभल भएको भएर चाहिँ यो गीत खिच्नलाई पहिलादेखि एक्साइटेड थिएँ। झन् गीत सुनेपछि गीत पनि कस्तो राम्रो लाग्यो होइन। मेरो one of my favourite songs हो जति पनि फिल्मको गीतहरू छ बटरफ्लाईको त्यसमा। सो हेरौँ, एकदम राम्रो एनर्जी, एकदम राम्रो एक्साइटमेन्ट छ सेटमा पनि, सो राम्रो भन्छ होला यो गीत।
प्रियंका कार्कीको अभिनय त दर्शकले अत्याधिक मन पराउनुहुन्छ होइन, सँगसँगै डान्स पक्षलाई पनि खुलेर तारिफ गर्नुहुन्छ कि दर्शकहरूले है,
हजुर, thank you so much त्यसको लागि।
किन होला?
म अब सानैदेखि एउटा त I think मेरो प्लस पोइन्टमा के छ भने म ट्रेन्ड क्लासिकल डान्सर हो होइन, सानोदेखि धेरै सानोदेखि नृत्य सिकिरहेको। र अर्को चाहिँ सिक्ने भन्दा पनि ठुलो कुरा के छ भने डान्स चाहिँ मेरो मनमा बसेको चिज हो, मेरो फर्स्ट लभ हो भनौँ, एकदम प्यासन हो डान्स। सो डान्स गर्दा चाहिँ भित्रैबाट एकदमै खुसी भएर नाच्छु क्या म, कुनै प्रकारको जबरजस्ती या गर्नै पर्ने होइन। सो डान्स गर्दा चाहिँ एकदम आनन्द आउँछ। सो जब कुनै पनि चिज तपाईँ इन्जोय गरेर आनन्दको साथ गर्नुहुन्छ त्यो पक्कै पनि राम्रो देखिन्छ। सो त्यो कारणले पनि होला सायद।
आर्यन अधिकारी है, सरी सिग्देल भन्न आयो, आर्यन सिग्देलसँग तपाईँको केमिस्ट्री एकदम मिलिरहन्छ होइन।
हजुर हजुर,
अब आर्यन अधिकारीसँग तपाईँको केमिस्ट्री कतिको जम्छ होला जस्तो लाग्छ?
जतिजनाले पनि देख्नु भएको छ अहिलेसम्म सेटमा हाम्रो जति पनि अरू कोवर्कर्सहरू हुनुहुन्छ भनौँ न टेक्निकल टिममा, सबैजनाले सुहाउँछ भन्नुभएको छ। किनभने I think हाम्रो फर्स्ट एडभान्टेज हाम्रो दुईजनाको साथमा चाहिँ हाम्रो हाइट हो, हामी दुवैजना टल छौँ होइन, अनि हाम्रो बडी स्ट्रक्चर अनि फेस सेपहरू पनि मिल्छ। आर्यन पनि एकदम मजाको फिट छ, म पनि अलि ठिकै छु, दुब्लै छु होइन। सो त्यसले गर्दाखेरि चाहिँ हेर्दाखेरि आँखालाई राम्रो लाग्छ यो पेयर भनेर धेरैजनाले भनेको सुनेको छु मैले यो सेटमा पनि होइन। र एकदम राम्रो केमिस्ट्री छ उसँग, मेरो अफ स्क्रिन पनि is a very good friend अब अहिलेसम्ममा। किनभने यस्तो हुन्छ कि सुटिङ बाहिर आएर बस्ने बित्तिकै तपाईँले आफ्नो को वर्कर्सहरू, को एक्टर्सहरूलाई धेरै राम्रोसँग चिन्ने मौका पाउनुहुन्छ नि त। सो त्यो प्रकारको एउटा क्वालिटी टाइम स्पेन्ड गर्न पाएँ उसँग। सो त्यसले गर्दा त्यो पक्कै पनि स्क्रिनमा पनि झल्किन्छ, किन तपाईँ अफ स्क्रिन यदि तपाईँ राम्रो साथी हुनुहुन्छ भने त्यो अन स्क्रिन पक्कै पनि राम्रो देखिन्छ। सो यो सबै कारणले गर्दाखेरि चाहिँ अहिले गीत गर्न पनि सजिलै भइरहेछ अनि फ्रेस पेयर हो, मैले भने जस्तै फर्स्ट टाइम हामी सँगै काम गर्दैछौँ र I think अडियन्सले, दर्शकले रुचाउनुहुन्छ होला मेरो विचारमा।
धेरै एक्टरसँग काम गर्नुभयो है, अब आर्यन अधिकारी कस्तो किसिमको एक्टर भनेर रुचाउनुहुन्छ भनौँ न, कतिको काम गर्न सक्नुहुन्छ तपाईँको मूल्याङ्कनमा?
हजुर हजुर,
आर्यन अधिकारीको कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एकदम डेडिकेटेड लाग्यो मलाई होइन, not just आफ्नो क्यारेक्टरमा मात्रै नभएर समग्रमा चाहिँ लाइक फिल्मलाई कसरी हेल्प हुनसक्छ भनेर टेक्निकल पोइन्ट अफ भ्यूदेखि कुनै कुनै बेला कुनै कुनै प्रप्सहरू हाम्रो म्यानेज नभइरहेको बेलामा यताउतिमा यदि उसले कसैलाई चिनेको छ के छ भन्ने त्यो हिसाबले चाहिँ एउटा एकदम भनौँ न हेल्पफुल रहेछ मैले देखेको चाहिँ यो सेटमा होइन। र आफूलाई मात्र होइन समग्रमा सबैजनाको क्यारेक्टरलाई कसरी अगाडि बढाउँ, कसरी राम्रो देख्न सक्छ भनेर त्यो प्रकारको सल्लाह सुझाव लिने पनि र दिने पनि त्यो एकदम राम्रो क्वालिटी छ उसमा। अनि अर्को चाहिँ एकदम फिट छ, जुन हाम्रो धेरै एक्टर्सहरू हुनुहुन्न इन्डस्ट्रीमा, so that's a plus point. एकदम केयर गर्छ आफ्नो फिजिक, आफ्नो बडी, आफ्नो अपियरेन्सको, र त्यो चाहिन्छ पनि I think एउटा तपाईँ एउटा एक्टर भएपछि अनि त्यो वेमा। र अर्को चाहिँ पर्फर्मेन्स एक्टिङ पनि राम्रो छ, मैले फर्स्ट टाइम काम गरेको र एकदम इन्टेन्स छ यो फिल्मको स्क्रिप्ट होइन, अनि एकदम धेरै पर्फर्मेन्स निकाल्नुपर्ने पार्ट्सहरू थियो उसको लागि पनि मेरो लागि पनि, र त्यो सिन्सहरू गर्दाखेरि एउटा एक्टरले अब कतिसम्म गर्न सक्छ देखिन्छ नि त। सो दोस्रो फिल्म मात्रै हो जस्तो फिल हुँदैन उसँग काम गर्दाखेरि चाहिँ, एकदम मजाको एक्सपिरियन्स एक्टर हो जस्तो फिल हुन्छ। So I think he has a very bright future, एकदम लङ के भन्छ लामो रेसको घोडा भन्छ नि, सो त्यो खालेको एक्टर हो आर्यन चाहिँ।
जस भविष्य राम्रो छ। भूमिका अलिकति खुलाउन मिल्छ? बटरफ्लाईमा तपाईँको भूमिका कस्तो छ सिनेमा?
मिल्छ। बटरफ्लाईमा चाहिँ यो चाहिँ फुल लभ स्टोरी हो, त्यसैले Butterfly the colours of love भनिएको यो फिल्मलाई लभ स्टोरी हो। यसमा मेन क्यारेक्टर्समा आर्यन छँदैछ, म छँदैछु, अर्पण थापा पनि हुनुहुन्छ, हामी तिनजना छौँ होइन। सो लभकै वरिपरि घुमेको कथा हो। बटरफ्लाई चाहिँ मेरो सिग्नेचर बटरफ्लाई पनि छ, रिङ मेरो फिल्मभरि मैले युज गरेको छु। सो अब त्यो मेरो नाम बटरफ्लाई हो कि के हो चाहिँ बिस्तारै थाहा पाउनुहुन्छ होइन, फिल्म रिलिज भएपछि, अहिले खुलासा नगरौँ।
खुलासा नगरौँ है।
तर लभ स्टोरी हो, एकदम धेरै ठुलो स्टोरी छैन, सानो स्टोरी छ, मिठो छ, एकदम मिठो मोमेन्ट्सहरू छ, एकदम मजाले हामीले as romantic as we can be हुन ट्राई गरेका छौँ। सो त्यो पार्टले चाहिँ I think मन छुन्छ होला अडियन्स।
यो सबैले चाहिँ राम्रो काम गर्नुभएको छ है। अब भनौँ न समग्र सबैसँग काम गर्दाखेरि कस्तो भइराखेको छ, अलिकति अनुभव सेयर गरौँ न। अब निर्देशक, निर्माता, टेक्निसियनहरू सबैको काम गर्ने तरिकाहरू कस्तो छ छोटकरी?
ओम दाईसँग मैले भनिहालेँ पहिलोचोटि हो। ओम दाई चाहिँ मलाई एकदम आफ्नो कुरामा क्लियर, आफ्नो भिजनमा क्लियर भएको डिरेक्टर लाग्नुभयो होइन। एकदम रेस्पेक्ट छ मनमा उहाँको लागि, मैले एकदम राम्रोसँग चिन्ने मौका पनि पाएँ। एकदम स्विट, सेटमा कहिले नआत्तिने, मैले कहिले उहाँ या ऊ गरेको देखिनँ। जे कुराको लागि पनि उहाँसँग ल यो खिच्न मिल्दैन, ठिक छ यो खिच्छौँ हामी। सो त्यो प्रकारको एउटा ब्यालेन्स उहाँभित्र थियो, माइन्ड पनि ब्यालेन्स, एकदम पिसफुल, एकदम काम गर्न सजिलो। क्यारेक्टर ब्रिफिङ दिँदाखेरि पनि एक्टर्सलाई ल यस्तो यस्तो हो मैले खोजेको, तर यसमा तिमी आफ्नै तरिकाले गर भनेर त्यो एउटा स्पेस पनि हामीलाई दिने, हामीलाई ट्रस्ट गर्नुहुने अनि हामीसँग सेयरिङ गर्नुहुन्थ्यो हरेक, अब यस्तो यस्तो छ, यस्तो यस्तो छ, यसलाई कसरी गर्छौ या म चाहिँ यस्तो गर भन्छु, तिमीलाई कस्तो लागिरहेछ। सो I think त्यो प्रकारको जब एउटा अन्डरस्ट्यान्डिङ एउटा डिरेक्टरले एउटा एक्टरलाई दिनुहुन्छ नि, त्यो काम एकदम राम्रो हुन्छ क्या मेरो विचारमा चाहिँ। किन दुवै साइडबाट जब इनपुट आउँछ कुनै प्रोजेक्टमा, then त्यो राम्रो, र त्यो चाहिँ मैले ओम दाईसँग पाएँ, एकदमै कम्फर्टेबल काम गर्नको लागि। हाम्रो प्रोडक्सन म्यानेजर हाम्रो माधव पण्डितजीसँग पनि पहिलोचोटि काम गरेँ।
माधव,
उहाँ त झन् यति स्विट लाग्यो मलाई, यति स्विट, यति अन्डरस्ट्यान्डिङ, यति हम्बल, यत्रो वर्षसम्म कसरी काम गरिनँ जस्तो फिल भइरहेछ अहिले। सो उहाँसँग नि पक्कै पनि एकदम धेरै काम गर्नेछु भविष्यमा।
यो टिमसँग काम गर्न पाउँदाखेरि एकदम खुसी हुनुहुन्छ है।
हजुर हजुर, एकदमै एकदम
प्रियंका कार्कीले एकपछि अर्को सिनेमा गरिरहेको छ है।
हजुर।
अब यति धेरै व्यस्त हुनुहुन्छ है, कहिलेकाहीँ त लाग्दैन यति धेरै आफू धेरै व्यस्त भइराखेको छु, सिनेमा चाहिँ छानेर गर्न पर्ने जस्तो फिल हुँदैन?
होइन, सिनेमा त म एकदमै छानेर गरिरहेको छु। म बिजी कसरी हुन्छु भने म एकदम धेरै ट्राभल गर्छु, त्यो कारणले हो। म महिना दिन लिएर सोजको लागि म घरि युके पुगिरहेको हुन्छु, घरि युएस पुगिरहेको हुन्छु, अनि अस्ट्रेलिया भन्यो, हङकङ, दुबई, कतार, यो सबै प्लेसेसले चाहिँ मेरो म्याक्सिमम् टाइम लिएर हो। चलचित्र त वर्षमा दुईवटा तिनवटाभन्दा धेरै गरेकै छैन होइन, तर बिजी चाहिँ रहन्छु हजुर, किनभने सोजहरूले बिजी गराउँछ, त्यसपछि हामी एड्सहरू गरिरहेको हुन्छौँ, एडभर्टिजमेन्टहरू गरिरहेको हुन्छौँ, त्यहाँबाट नेपालभित्रै पनि कति धेरै महोत्सवहरू भइरहेछ, सोजहरू भइरहेको हुन्छ हजुर।
त्यही सिनेमा अगाडि एड पनि गर्नुभयो है, चाउ चाउको।
सो त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ समग्रमा बिजी राखिरहेको हो। र म एकदमै यो क्षेत्रमा पहिलादेखि अब काम गर्ने रुचि भएको र एउटा इन्ट्रेस्ट, एउटा प्यासनले आएको हो। त्यसले गर्दाखेरि चाहिँ कामप्रति यति श्रद्धा, यति रेस्पेक्ट छ कि कहिले पनि काम धेरै भयो भन्दिनँ म। जति सक्दो काममै खुसी हुन खोज्छु, म रमाउन खोज्छु, त्यो प्रकारको नेचर छ। सो त्यसले गर्दा पनि कहिले पनि त्यो प्रेसर फिल भएको छैन कि लाइक कति बिजी भयो म सक्दिनँ भने कहिले पनि फिल हुँदैन। सो एभ्री डे म सेटमा हुँदा काम गर्दा चाहिँ I think I'm the happiest त्यतिखेर चाहिँ।
बाहिरतिर प्रियंका कार्कीलाई भनौँ न कतिको माया गर्नुहुन्छ दर्शकहरूले?
I think एकदम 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 माया गर्नुहुन्छ, किनभने नेपालमा जस्तो बाहिर हामी हर दिन हर ठाउँमा देखिँदैनौँ नि त। सो जब जब हामी पुग्छौँ कुनै कार्यक्रमले, त्यो बेलामा हाम्रो उपस्थितिलाई उहाँहरूले एकदम रेस्पेक्ट गर्नुहुन्छ, एकदम सम्मान दिनुहुन्छ हामीलाई। एकदम हाउसफुल सोजहरूमा पर्फर्म गर्ने मौका पाएको छु बाहिर। बाहिर बस्नुभएको नेपालीहरू दाजुभाइ दिदीबहिनीलाई चाहिँ नेपाल पनि मिस भइरहेको हुन्छ, हाम्रो यहाँको गीत सङ्गीत मिस भइरहेको हुन्छ। कति विदेशी लाइफमा नेपालीहरू पनि भेट हुँदैन होला। सो त्यो एउटा जमघट हुँदाखेरि चाहिँ उहाँहरूले यति इन्जोय गर्नुहुन्छ प्रोग्राममा। सो बाहिर गएर पर्फर्म गर्दा मलाई यति आनन्द आउँछ, किनभने यति धेरै माया आशीर्वाद लिएर आउँछु म। सो मेरो फेभरेट थिङ टु do चाहिँ हो एकदम बाहिर गएर पर्फर्म गर्ने। हजुर, म एकदम इन्जोय गर्छु त्यो चाहिँ।
बाहिर रमाउनुहुन्छ कि आफ्नो नेपालमा रमाउनुहुन्छ?
होइन, नेपाल त आफ्नो कर्मभूमि भइहाल्यो, मेरो बेसै यहाँ हो होइन। तर यदि बाहिर बसेर मैले चाडपर्वमा कुनै एउटा उत्सवको बेलामा गएर थोरै भए पनि नेपालीहरूलाई एउटा पर्फर्मेन्स गर्न सकेँ, उहाँहरूलाई अलिकति भए पनि हाँसो मुस्कान दिन सकेँ भने why not भन्ने हो। सो त्यो गर्न चाहिँ रमाइलो लाग्छ।
ओके, अब भनौँ न अन्तिममा छौँ हामी है, अन्तिममा के भन्न चाहनुहुन्छ र कसै कसैले प्रियंका कार्की बलिउड फिल्म पनि खेल्न लागेको भनेर भनिराखेका छन्, खास के हो कुरा क्लियर पारिदिनुहोस् न।
त्यो भनेको म यति मात्रै भन्छु, हेर्नु, जति हामी ग्लोबल भएर काम गर्न सक्छौँ नि अहिले, नेपालबाट बाहिर रहेर अरू डिफ्रेन्ट इन्डस्ट्रिजहरूमा पनि यदि हामीले कोलाबरेट गरेर काम गर्न सक्यौँ भने त नेपालको लागि त्योभन्दा राम्रो कुरा सायद केही पनि हुन सक्दैन होला। किनभने तपाईँले आफ्नो देशलाई बाहिर रिप्रेजेन्ट गर्नुहुन्छ। म जहाँ बाहिर गएर काम गरे पनि मैले at the end of the day I am from Nepal भन्ने हो नि। सो त्यो कुराले चाहिँ I think गर्व नै महसुस गराउँछ मलाई पनि र समग्रमा पुरै नेपाललाई पनि गराउँछ होला। सो त्यो भविष्यको दिनमा जब त्यस्ता न्युजहरू आउँछन् म पक्कै पनि सेयर गरिहाल्छु होइन। तर अहिलेको लागि चाहिँ एकदम खुसी छु, नेपालमा एकदम राम्रोसँग काम गरिरहेको छु, एकदम राम्रो प्रोजेक्ट्सहरू पाइपलाइनमा पनि छन्, रिलिजको क्रममा पनि छन्, धेरै स्क्रिप्ट्सहरू पढिरहेको छु, साइन गर्ने क्रममा पनि छ। सो त्यसले गर्दाखेरि ह्याप्पी छु, एकदम माया गर्छु आफ्नो यो प्रोफेसनलाई, आफ्नो फ्यान्सलाई, आफ्नो अडियन्सलाई।
हुनुहुन्छ है,
सो यति चाहिँ भन्छु कि यहाँहरूलाई डिसपोइन्ट हुने प्रकारको काम चाहिँ कहिले पनि गर्दिनँ, त्यस्तै पक्कै पनि।
ठिक छ, राम्रो काम गर्दै जानु होला है। प्रियंका कार्कीलाई धेरैले माया गर्नुभएको छ, अझ धेरै माया पाउनुहुन्छ है, धेरै धेरै शुभकामना छ। अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने तपाईँका फ्यानहरू, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फिल्मी पार्टी हेर्नुहुने सम्पूर्णलाई चाहिँ पहिला सुरु thank you so much Chitwan, किन every time I come here यस्तो होमली फिल हुन्छ, यति धेरै माया दिनुहुन्छ यहाँहरूले सधैँ पनि। मेरो फिल्म्स, मेरो गीत सङ्गीतलाई, मैले गरेको जति पनि कामलाई यति माया गरिदिनु भएको छ, त्यसको लागि यहाँलाई जति thank you भने पनि कहिले पनि पुग्दैन। सो आउँदो दिनमा पनि तपाईँहरूको यही साथ, यही माया पाइरहने आश राखेको छु। यसरी नै मेहनत गरेर काम गर्दै जान्छु र फेरि फेरि एकदम हिट हिट गीत चाहिँ चितवनमा आएर खिच्न पाऊँ। पछिल्लो समय पनि त्यस्तो भएको छ। यो होलीको गीत पनि पक्कै पनि राम्रो होला भन्ने आश गरेकी छु। Thank you so much for all the love भन्न चाहन्छु।
Thank you so much, समय दिनुभयो है। Thank you so much.
हस्, thank you so much.